एउटा यसो प्रश्न गर्छु, तपाईँहरू विचार गर्नुहोस् है। बाल्यकालमा हामी अनेकौं क्रियाकलापहरू गर्छौँ, धेरै त उही हो, खेल्ने कुद्ने। त्यसपछि उमेर बढ्दै जान्छ अनि हाम्रा अनेकौं बाटोहरू पनि मोडिँदै जान्छन्। तर कसै कसैको भने त्यही खेलाइ त्यही कुदाइ जिन्दगी बनिदिन्छ। अर्थात् उनीहरू जिन्दगीभर खेलिरहन्छन्, कुदिरहन्छन्। आखिर कुन उद्देश्य जोडिन्छ होला त? किन र केका लागि? सानोमा मोजाका भकुन्डो बनाएर खेलिएका खेल हुन् या हिमालका चुचुराहरूमा, पहाडका थुम्काहरूमा या तराईका फेदमा बगाएका ती पसिना, फेरिएका ती श्वास, उकाली ओह्राली गर्दै बिताएका ती क्षणहरू, यी सबैले केही न केही कुराहरू सिकाएर गएका हुन्छन्, केही न केही छाप छाडेर गएका हुन्छन् खेलाडीको जिन्दगीमा। 5 होइन, 10 होइन, 20 होइन, झन्डै 3 दशक यानि 30 वर्ष राष्ट्रिय टिममा भलिबल खेलेका नेपालका पूर्व कप्तान भरत शाहलाई पनि ती क्षणहरूले धेरै कुरा सिकाएका छन्, बुझाएका छन्। सुदूरपश्चिमको जिल्ला अछाम, यहाँको ऐतिहासिक रिडीकोट, यहीँका खेतका कान्लाहरू नाग्दै उनी लङजम्प गर्थे, ढिस्का नाग्दै हाइजम्प गर्थे। लुगा सुकाउने डोरी उनको नेट हुन्थ्यो अनि कागज भरेर बनाइएका मोजाका बल। भलिबल लेजेन्ड भरत शाहको करियरको एडभेन्चर यसरी नै त सुरु भएको थियो। त्यो समय, त्यो भूगोल र ती क्रियाकलापले त एउटा लेजेन्डलाई तयार गर्दै थियो। भलिबलले उनको जीवनको सबैभन्दा ऊर्जाशील उमेर माग्दै थियो आउने दिनमा, जसले आउने भविष्यमा 16 वर्ष त केवल नेपालको भलिबलको राष्ट्रिय टिमको कप्तानको रूपमा रहेर 25 वर्ष निरन्तर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलहरू खेलेर एक नयाँ उदाहरण बन्ने थियो। नमस्कार, मेरो नाम हो Hemraj Hamal. Welcome to the legends. आज पनि उनी तपाईँ हाम्रै अगाडि दौडधुप गरिरहेका हुन्छन्। कहिले पोखराका हिमालका काखले उनलाई सम्झिन्छ, कहिले तराईका बुटवल धनगढीतिर जानुभयो भने उनी पसिना पुछ्दै गरेका हुनेछन्, कहिले काठमाडौँमा सेतो क्यापमा कालो चस्मा लगाएका तपाईँ भेट्नुहुनेछ, कहिलेकाहीँ त्यही चस्मा उनको क्यापमाथि पनि हुन्छ। अझैसम्म पनि हिँडिरहेका छन्। फरक यति हो, अहिले खेलाडी भएर खेल्दैनन्, खेल्न वातावरण मिलाउने गर्दछन्। सन्यासपछि पनि नेपाल भलिबल एसोसिएसनमा उपाध्यक्षको रूपमा छन्। अब त्योभन्दा अगाडि आफ्नो मुटुको नजिक रहेको संस्था नेपाल प्रहरी खेलकुद समितिको खेल शाखामा दर्जनौं खेलका सयौं खेलाडीहरूको अभिभावक बनेर हेरे। उनको सङ्गठन नेपाल प्रहरीले उनको मूल्याङ्कन पनि गर्यो। विभागबाट पदअनुसार भरत शाह डीएसपी साहबमा बढुवा भएर रिटायर भए। यस अर्थमा उनलाई सिङ्गो नेपाली खेलकुदमा सर्वाधिक लामो समयसम्म सेवा पुर्याउने खेलाडी भनेर पनि हामी चिन्न सक्छौँ, किनकि अनेकौं पुस्ता आए गए तर उनी अझै छन्। जोस उही छ, जागर उही छ, हौसला पनि उही छ, केही फरक छ भने त्यो हो उनको उमेर। 2044 सालमा एसएलसी पछि उच्च शिक्षाका लागि सुदूरपश्चिमको सानो पहाडी संसारबाट उनी बर्दिया पुगे। 20 वर्षको एउटा लम्बो ठिटो गाउँघरमा बाजी थापेर सामान्य रूपमा भलिबल खेल्ने, न त उनलाई भलिबलको कुनै नियमको बारेमा ज्ञान थियो, न त पछि गएर देशको लागि कुनै दिन कप्तान हुन्छु सोचेका नै थिए। त्यो बेला बर्दियाका फाँटहरूमा भलिबलप्रतिको क्रेज अत्यन्तै उग्र थियो। उनलाई पनि खेल्ने हुटुटी जाग्थ्यो। कक्षा सकिनासाथ चौरमा पुगिहाल्थे। खेल्न नपाए पनि हेरेरै चित्त बुझाउँथे भरत शाह। उनको हाइटले उनलाई धेरै हेल्प गर्यो। आज पनि तपाईँहरू कतै भेट्नुभयो, यसो अन्जानमै भए पनि कहिलेकाहीँ यसो नाप्ने कोसिस गर्नु, करिब 6 फिट 3 इन्चको उनको हाइट रहेको छ। उनलाई यसरी हेर्नुपर्छ। खेल्न सुरु गरेको एक महिनामै उनी बर्दिया क्षेत्रमा भनौँ बबई क्षेत्रमा उत्कृष्ट खेलाडीमा गनिन थालिसकेका थिए। चर्चा यति बटुल्न थाले कि एकै वर्षमा बर्दिया जिल्ला भलिबलको टिममा हुँदै क्षेत्रीय र अञ्चलको प्रतिनिधित्व गर्दै विराटनगरमा भएको 15औं राष्ट्रिय भलिबल प्रतियोगितासँगै नेसनल टिममा पनि उनको अब स्थान बन्यो। यो 2045 साल ताका हो। उनी एकै सालभरिमा सामान्य युवकबाट एउटा राष्ट्रिय खेलाडी बनिसकेका थिए। त्यो समय भलिबलले खासै अन्तर्राष्ट्रिय खेलकुदमा सहभागिता पाउँदैन थियो। उनी खेल्ने बेला नेपालले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिता भनेकै दक्षिण एसियाली खेलकुद मात्रै हुन्थ्यो। एबिसी सेन्ट्रल जोन नामको एउटा सबकन्टिनेन्टल टुर्नामेन्ट त्यति बेला हुँदैन थियो। कहिलेकाहीँ एसिया खेलकुदमा सहभागी हुन पाए त्यो खेलाडीका लागि बोनस सरह नै हुने गर्दथ्यो। भरत शाहले 16 वर्ष राष्ट्रिय टिमको कप्तानी गरे, तर धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता नै भएनन्। 1998को थाइल्यान्डमा हुने एसियाली खेलकुदका लागि 2 महिना तयारी गरेको थियो नेपालले, उनीसहितको टिमले भनौँ। तर भलिबलको सट्टा नेपालले उसु खेललाई पठायो। एसियाको अवसरबाट उनी यसरी वञ्चित भएका थिए आफ्नो पहिलो। विक्रमसम्म 2052 सालमा मद्रासमा भएको 7औं दक्षिण एसियाली खेलकुद, त्यो बेलामा साफ भनेर चिनिन्थ्यो, त्यसमा अग्ला कदका शाहले पहिलो पटक राष्ट्रिय टिमको जर्सी लगाउने अवसर पाए। भारत विरुद्धको खेलपछि शाहले कहिले पछाडि फर्केर हेर्नु परेन। 2056 सालमा राष्ट्रिय टिमको उनलाई कप्तान नियुक्त गरी। 2049 सालमा असैमा नाम निकालेका शाह तालिम लिइरहँदा पनि कहिलेकाहीँ त भाग्न पनि चाहन्थे, तर घरको अवस्था सम्झिएर उनले भाग्न सकेनन्। अहिलेका प्रसिद्ध कलाकार दीपक राज गिरी र भरत शाहले एउटै ब्याचमा तालिम पनि गरेका थिए। पछि त्यसको कठोर तालिम खप्न नसकेर दीपक राज गिरी सहितका केही साथी तालिम छाडेर भागे।
अहिले पनि भरत शाह र दीपक राजगिरीको भेट हुँदा त्यो कुरा निकाल्छन्, दुईजना रमाइलो गर्छन् सम्झिएर। दीपक राजगिरीलाई भगौडा भनेर जिस्काउँछन् त्यसैले भरत शाहले। 2057 सालमा प्रहरी नायब निरीक्षक सही हुँदै 2067 सालमा प्रहरी निरीक्षक इन्सपेक्टर भएका थिए उनी र त्यसपछि डिएसपी भएर रिटायर भए। उनको करियरमा भलिबल र प्रहरी सेवा दुवै उनको जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष रहेको हामी मान्न सक्छौँ। दुवैतर्फको करियरलाई एउटाले अर्कोलाई अगाडि बढाउन केही पाटोमा ठुलो योगदान गरेका छन्।
धेरै कुरा गर्न सकिन्थ्यो। विडम्बना के भने हामीले खेल्दाखेरि त्यो खालको हामीले समय, त्यो खालको वातावरण, त्यो खालका भौतिक पूर्वाधारहरू थिएनन्।
भरत शाह लगायत त्यो बेलाका खेलाडीले केही नहुँदा पनि भलिबलमा दृढ इच्छा शक्तिको साथमा खेले, जोसमा खेले। अहिलेका खेलाडीमा पाइन कठिन लगनशीलता र तत्परता त्यो बेलाका खेलाडीहरूमा थियो। कुनै प्रतियोगिता खेल्न जाँदा खाजा खाने पनि पैसा हुँदैन थियो। पुरस्कारमा सिल्ड मात्रै हो, बेस्ट प्लेयर पाइयो भने थाल वा गिलास पाइन्थ्यो। घर लगेर त्यसलाई सजाएर राख्ने काम हो खेलाडीहरूको। भरत शाहले आफ्नो उमेरको 44 वर्ष त भलिबल कोर्टमै बिताए। त्यस क्रममा 18 वर्ष राष्ट्रिय टिममा रहे, जसमा 16 वर्ष त उनी नेपालको कप्तान नै थिए। उनको खेल दौरान नेपाल भलिबल सङ्घमा 5 जना अध्यक्षले नेतृत्व गरे। यो एकदमै रेयर रेकर्ड हो। उनी देब्रे हाते पनि थिए, यस कारणले गर्दा उनलाई भिन्न बनाइरह्यो। यस अवधिमा शाहले घरेलु भलिबलमा आफै प्रशिक्षक र आफै खेलाडी भएर पनि खेले। उनले सहभागिता जनाएका 80% भन्दा बढी राष्ट्रिय स्तरका प्रतिस्पर्धामा त प्राय नेपाल पुलिस क्लबले नै बाजी मारेको रेकर्ड छ। सन् 2013मा सन्यास लग्नु अघि राष्ट्रिय टिमबाट अन्तिम खेल खेल्दा भरत शाह उमेरले 45 वर्षका थिए। सोच्नुहोस् एकचोटि, उनको जीवनमा एउटा कुरा सधैँ इन्ट्रेस्टिङ पोइन्ट बनेर आउँछ, उनको विवाह। भरत अविवाहित छन्, उमेर ढल्किसक्यो, खै बिहे गरेको, भोज कहिले खुवाउने त भनेर भेट हुँदा साथ नमस्कार आइहेलो भन्दा पनि आफ्ना आफन्तहरूले पहिला यसरी सोध्ने गर्दछन् उनलाई। तर भरतसँग यस प्रश्नको उत्तरहरू धेरै नै हुन्छन्।
यो उमेरसम्म आइपुग्दासम्म बिहा गरेको छैन, सायद भाग्यमा पनि थिएन कि जस्तो, सायद त्यो विवाह भए म यो ठाउँमा आउँदैन थियो र आफ्नै गाउँघरमा हुन्थ्यो होला होइन। बिस्तारै गरौँला नि। पहिला खेल जीवनसम्म पनि एउटा राष्ट्रको नेतृत्व गर्ने अवसर पाउनु भनेको त्यो त्यति चान्चुने कुरो पनि हुँदैन, त्यो अन्य केही कारण पनि होइन, एउटै कारण राष्ट्रलाई सम्झेर, आफूलाई सम्झेर, आफ्नो भविष्य सम्झेर, भविष्य पनि हो नि यो भनेको, खालि विवाह गर्नु मात्रै पनि सबै चिज पनि होइन।
तर
भलिबल र पुलिसको जागिरले उनले सबै चिज त्यागे। एक प्रकारले भन्दा घर परिवारबाट टाढा नै रह्यो भनौँ। परिवार बनाउनेतिर त कहिले उनको ध्यान नै गएन। विवाह भएको भए श्रीमती हुन्थिन्, छोराछोरी हुन्थे, त्यसैमा सायद अल्झिन सक्थे भन्ने उनलाई लाग्छ। अक्सर खेलाडीहरू खेल्दा खेल्दै विदेश भासिनु या बेपत्ता हुनुको कारणहरू पनि कहीँ न कहीँ यही घर परिवारको जिम्मेवारीले नै त हो, त्यही बोझले नै त हो भन्ने उनलाई लाग्छ। विवाहले बोझ नथपे पनि अतिकै जिम्मेवारी थप्ने उनको मान्यता रह्यो भनौँ। किनकि सुदूरपश्चिमको अनकन्टा ठाउँबाट विश्वका 25वटा बढी देश घुम्न पाउनु पनि त आफूले विवाह नगरेरै हो कि त भन्छन् उनी, किनकि भलिबलमा कन्टिन्यू गर्न पाए। त्यस कारणले गर्दा उनले एक हिसाबले हामी यसरी बुझौँ कि भलिबलसँग नै बिहे गरे भरत शाहले। 20 वर्षको उमेरसम्म भलिबल राम्ररी छुन समेत नपाएको एउटा युवा जसले 25 वर्ष नेपाली भलिबललाई दियो, 16 वर्ष त नेसनल टिमबाट नै खेल्यो, त्यो पनि क्याप्टेन भएर। यो सबैभन्दा तपाईँलाई विश्वास नलाग्ला, किनकि लेजेन्ड यत्तिकै बन्दैनन्। यस्तै अविश्वसनीय अकल्पनीय कहानीले त हो लेजेन्ड बनाउने। Thank you legend Bharat Shah.